नमस्कार, म विष्णु श्रेष्ठ, शिवपुरी गाउँपालिका वडा नम्बर 6 को वडा अध्यक्ष। र यसमा हामीले 11वटा माध्यमिक विद्यालय र एउटा आधारभूत विद्यालय गरी 12वटा विद्यालयलाई 5 दिने आवासीय ट्रेनिङ चाहिँ आवासीय रूपमा चाहिँ स्काउट ट्रेनिङ सञ्चालन गरेको छ। यसमा म स्वयं आफै पनि उहाँहरूलाई ऊर्जा दिनको लागि उपस्थित भएको छु र लगभग यसले चाहिँ विद्यालयको, अभिभावकको, टोल समाजकोमा चाहिँ एउटा अनुशासित गर्ने काममा चाहिँ ठुलो योगदान दिन्छ भन्ने आशा लिएँ। आफै पनि उहाँहरूसँग उपस्थित भएर र तालिममा पनि सहभागी भएको हुनाले उहाँहरूलाई एउटा आवासीय समस्या कस्तो छ र तपाईँहरूले के उपलब्धि प्राप्त गर्नुभयो सम्बन्धी सोधिँदाखेरि उहाँहरूको चाहिँ सकारात्मक रूपमा आएको छ। सम्भवतः यसले शिवपुरी गाउँपालिकामा रहेको विद्यालयमा उहाँहरूको पठन पाठनमा चाहिँ नयाँ ऊर्जा लिएर जानुहुन्छ भन्ने मैले आशा गरेँ।
नमस्कार, म दामोदर बस्नेत, नेपाली स्काउटको राष्ट्रिय प्रशिक्षक र अहिले म यहाँ शिवपुरी गाउँपालिकामा यो स्काउटको आधारभूत तालिम महिला र पुरुषको दुवैतर्फको तालिमको यहाँ दौरानमा कोर्स लिडरको रूपमा चाहिँ यहाँ उपस्थित भएको छु। र हामीले यो 5 र 6 दिनको तालिम यही महिनाको 9 गतेबाट सुरु गरेर 14 गते अन्त्य गर्दछौँ र तालिमको आज तेस्रो दिन हो। तेस्रो दिनमा यहाँ रहेका सहभागीहरूले आज बेसिक कोर्स अन्तर्गतको नेपाली स्काउट अन्तर्गत रहेर सदस्यता तहसम्मको चाहिँ तालिम उहाँले हासिल गरिसक्नु भएको छ। अब यसपछि बाँकी रहेको दिनमा त्यसभन्दा माथि का तालिमहरू उहाँले हासिल गर्नुहुनेछ र साथै विशेष गरी यो युवा तथा बालबालिका लक्षित कार्यक्रम भएको हुनाले यहाँबाट तालिम प्राप्त गरेर उत्पादित प्रशिक्षकज्यूहरूले चाहिँ आफआफ्नो विद्यालयमा गएर बालबालिकाहरूलाई स्काउट शिक्षा मार्फत उनीहरूको चरित्र निर्माण, अनुशासनका कुराहरू, त्यसै गरी नेतृत्व सिप विकास लगायतका अन्य व्यक्तित्व विकासका समेत कुराहरूलाई समेटेर चाहिँ स्काउट क्रियाकलापहरूलाई अगाडि बढाउनु हुनेछ। र विशेष गरी यो कार्यक्रमले बालबालिकालाई एउटा क्षमतावान व्यक्तित्व निर्माण गर्नको निमित्त चाहिँ विशेष पहल गर्छ। त्यसै कारणले नै यो तालिम चाहिँ यहाँ सञ्चालन गरिएको हो र यो तालिम नुवाकोट जिल्लाको शिवपुरी गाउँपालिकामा चाहिँ पहिलोपटक सञ्चालन भएको छ र यस तालिमबाट उत्पादित हाम्रो यहाँको प्रशिक्षकहरूले पक्कै पनि पालिकाले लिएको लक्ष्य शिक्षा स्वास्थ्य कुराहरूलाई चाहिँ अगाडि बढाउन शिक्षाको माध्यममा चाहिँ विद्यालय सुधार आयोजना, विद्यालयको चाहिँ शैक्षिक सुधारका क्रियाकलापहरूलाई प्रमुख रूपमा चाहिँ अग्रणी भूमिका खेल्नलाई यसले मद्दत पुग्नेछ भन्ने हामीले यो तालिमबाट अपेक्षा गरिएको छ। यहाँ आउनुभएका प्रशिक्षार्थी साथीहरूले चाहिँ अब यसपछि आफूले विद्यालयमा गएर यो कार्यक्रम सञ्चालन गर्न अति उत्साहित हुनुहुन्छ र उहाँहरूको सिकाइमा पनि अलिकति केही फरक आएको छ। साँच्चै भन्ने हो भने शिक्षण सिकाइ क्रियाकलाप र स्काउट शिक्षण क्रियाकलापमा रहेको केही भिन्नतालाई पनि जोडेर यहाँबाट सिकेका कुराहरूले आफूलाई चाहिँ शिक्षण सिकाइ क्रियाकलापमा पनि उपयोग गर्न सकिने कुराहरू उहाँले बताउँदै आउनुभएको छ। र राति हामी 11-12 बजीसम्म उहाँहरूलाई चाहिँ राखेर कार्यक्रमहरू सञ्चालन गर्दाखेरि पनि यहाँ कुनै पनि समयको प्रभाव नगरी उहाँहरू दत्तचित्त भएर यस कार्यक्रममा लाग्नुभएको छ। यस तालिममा सहभागी हुनुभएका विभिन्न विद्यालयबाट आउनुभएका प्रशिक्षार्थी शिक्षकहरू हुनुहुन्छ। उहाँहरू चाहिँ एकदमै उत्साहित रूपमा चाहिँ यस तालिममा सहभागी भइरहनु भएको छ र उहाँहरूको सिकाइलाई अझ विकास गरेर लैजानलाई हामीलाई शिक्षण सिकाइ क्रियाकलापमा समेत यसले चाहिँ ठुलो मद्दत पुग्नेछ भन्ने कुरा उहाँले महसुस गर्नुभएको छ। र वास्तवमा यो शिक्षण सिकाइ क्रियाकलाप स्काउट शिक्षा कार्यक्रम भनेको विद्यालयका अध्ययनरत बालबालिकालाई सञ्चालन हुने हुनाले विद्यालयमा विद्यार्थीहरूको अनुशासनका सिप मार्फत विद्यालयको शिक्षा तथा स्वास्थ्य जुन बालिकाले लिएको छ त्यसलाई पनि त्यो पुग्नेछ भन्ने हामीले पनि यसलाई अगाडि बढाउनलाई मद्दत गरेका छौँ र अगाडि बढाइरहेका पनि छौँ। र यस विद्यालयमा खास गरी यस तालिमबाट उपलब्ध प्रशिक्षार्थीहरू चाहिँ विशेष गरी उहाँहरूले विद्यालयमा गइसकेपछि विद्यालयको चाहिँ अनुशासनका सिप प्लस अन्य कुराहरूको साथसाथै आफ्नो पनि व्यक्तित्व विकासमा ठुलो टेवा पुग्ने रहेछ भन्ने कुरो उहाँहरूले महसुस गरी अति नै उत्साहित भएर यस तालिममा राति 11-12 बजीसम्म पनि आफ्नो चाहिँ क्रियाकलापमा खटिरहनु भएको कुरा चाहिँ बाट चाहिँ हामी यहाँ अलिक प्रभावित पनि भएका छौँ। साँच्चै भन्यो भने शिवपुरी गाउँपालिकामा यो चलेको पहिलोपटक चलेको स्काउट आधारभूत तालिम हो र नुवाकोट जिल्लालाई नै यसले अन्य क्षेत्रमा पनि ठुलो प्रभाव पार्न सक्छ भन्ने कुरा यहाँ हामीले अपेक्षा गरेका छौँ। र यस पालिकामा यो कार्यक्रमलाई ल्याउनलाई यहाँको प्रमुख प्रशासकीय अधिकृत, यस पालिकाको उपाध्यक्ष र पालिकाको अध्यक्षज्यूको अझ भन्ने हो भने यस वडाको चाहिँ वडा अध्यक्षज्यूको समेत ठुलो अग्रणी भूमिका रहेर यो तालिममा चाहिँ अगाडि बढिरहेको छ र प्रशिक्षार्थीहरू उहाँले प्रत्येक विद्यालयबाट पठाइदिनु भएको छ। छनौट गरिएका प्रशिक्षार्थीहरू उहाँहरू चाहिँ अति सक्रिय भएर लागिरहनु भएको छ र म पनि यसै पालिकाको एउटा चाहिँ व्यक्तित्व भएको हुनाले मैले राष्ट्रिय तहमा राष्ट्रिय लेभलमा एउटा स्काउटको गतिविधि सञ्चालन गरिराख्दाखेरि राष्ट्रिय प्रशिक्षकको रूपमा पनि म यहाँ आउँदाखेरि मेरो पालिकामा काम गर्दाखेरि म पनि ठुलो हर्ष महसुस गरेको छु, गौरव महसुस गरेको छु। हस्, धन्यवाद। तालिममा हाम्रो व्यक्तित्व निर्माणको निमित्त सिप विकास गर्नको लागि एउटा असल शिक्षक, स्काउट शिक्षक बन्नको निमित्त अथवा एउटा स्काउटको असल प्रशिक्षक बन्नको निमित्त उहाँहरूले आफूलाई दैनिक दिनचर्या समयको अत्याधिक परिपालन गर्नुपर्ने र आफ्नोलाई दैनिक जीवनका कतिपय कार्यक्रमहरूलाई बिहान कति बजी उठ्ने र दिउँसो कति बजे के के कामहरू गर्ने र बेलुका कति बजी सुत्ने र त्यो मोबाइल फोनहरूदेखि लिएर हरेक कुराहरूलाई चाहिँ कसरी म्यानेज गर्ने, हरेक कुराहरूको चाहिँ एउटा जीवन व्यवस्थापन अन्तर्गत सिकिने जीवन उपयोगी सिप तथा व्यक्तित्व निर्माणको लागि आवश्यक पर्ने व्यक्तित्व निर्माणका सिपहरू समेत उहाँहरूले चाहिँ यस तालिमबाट सिक्नुपर्ने हुन्छ। विशेष गरी यस तालिममा बौद्धिक विकासको निमित्त के कस्ता चाहिँ क्रियाकलाप सञ्चालन गर्ने, सामाजिक विकासको निमित्त के कस्ता कार्यक्रमहरूमा सहभागी हुने, शारीरिक विकासको लागि चाहिने आफ्नो कुराहरू के के कुराहरू चाहिँ यहाँ सिक्न सकिन्छ, जस्तो शारीरिक विकासलाई बिहान गरिने हामीले एक्सर्साइजहरू हुन्छ, व्यायामहरू होला, योगाहरू होला, त्यसलाई पनि हामीले फोकस गरेका छौँ। र त्यसै गरी चाहिँ नि आध्यात्मिक कुराको लागि चाहिँ हामीले कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो यहाँ कार्यक्रमको उद्घाटन नै प्रार्थना भजनबाट सुरु हुने हुनाले यसले आध्यात्मिक विकासको लागि पनि टेवा पुग्छ भन्ने हामीले गरेका छौँ। यस तालिमको दौरानमा व्यक्ति वीक्ष नै हरेक कुराहरूको फरक हुने हुनाले, उहाँहरूको स्वभाव फरक हुने हुनाले त्यो स्वभाव नियन्त्रण गर्नको निमित्त आवश्यक पर्ने सिपहरू जसलाई हामी संवेगात्मक विकास अन्तर्गत रहन्छ, त्यो संवेग नियन्त्रणका कुराहरूलाई पनि हामीले यहाँ तालिम मार्फत चाहिँ अगाडि बढाइरहेका छौँ। र साँच्चै भन्यो भने यो पाँचवटा कुराहरू जुन बौद्धिक विकास, शारीरिक विकास, सामाजिक विकास, आध्यात्मिक विकास र संवेगात्मक विकासलाई आवश्यक पर्ने कुराहरूलाई यस तालिममा हामीले बढी प्राथमिकता राख्छौँ र त्यसैको आधारमा स्काउट शिक्षा कार्यक्रमहरू, युथ प्रोग्राम एन्ड पोलिसी जुन विश्व स्काउट सङ्गठनले प्रतिपादन गरेको छ, हामीलाई बनाएर पठाएको छ, त्यसैको आधारमा हामीले सिकाउँछौँ र त्यही कुरालाई विद्यालयमा फर्किसकेपछि बालबालिकाहरूलाई ती कुराहरू मार्फत बालबालिकाको चरित्र निर्माणमा अनुशासन सिप विकास गर्नलाई अनि समाजप्रति उत्तरदायित्व बनाउनुको निमित्त परिवार र आफ्नो बाबाआमाप्रतिको कर्तव्य के हो भन्ने कुरा बुझ्नको निमित्त अनि त्यसपछिबाट अन्य कुराहरू हामीले के गर्न हुन्छ के गर्न हुँदैन जस्ता कुराहरूलाई पनि हामीले यहाँ चाहिँ उहाँहरूलाई सिकाएर पठाउनेछौँ। र पक्कै पनि बालबालिकालाई यी कुराहरू उहाँले दिन सक्नुभयो भने एउटा विद्यालयमा 40 जना स्काउट विद्यार्थीको मार्फत विद्यालयको समग्र शैक्षिक वातावरण नै सुधार गर्नलाई ठुलो भूमिका खेल्दछ।
आज हामी चाहिँ यो स्काउट आधारभूत शिक्षक तालिमको तेस्रो दिनमा अगाडि बढिरहेका छौँ। यो तालिममा शिवपुरी गाउँपालिकाका 11वटा माध्यमिक विद्यालय र एउटा आधारभूत विद्यालय गरी 12वटा विद्यालयका हामी चाहिँ लगभग 42-43 जना साथीहरू चाहिँ सहभागी भएका छौँ। सहभागी साथीहरूलाई हेर्दाखेरि उहाँहरू अत्यन्तै हर्षोल्लासका साथ उत्साहित भएर यो तालिममा सहभागी भएको हामीले पाएका छौँ। यो तालिम हामीले सञ्चालन गर्दै गर्दा साँच्ची नै शिवपुरी गाउँपालिकाभित्र रहेका माध्यमिक तहमा अध्ययनरत विद्यार्थीहरूका लागि अनुशासन, सामाजिक भावना र एकदमै उनीहरूको व्यक्तित्व विकासमा उहाँहरूले गएर विद्यार्थीहरूलाई सहयोग पुर्याउने कुरामा हामी आशावादी रहेका छौँ। आगामी दिनमा शिवपुरी गाउँपालिकाले यस्ता कार्यक्रमहरूलाई अझै प्रोत्साहन गरेर हामी जस्ता यस्ता कार्यक्रम आयोजना गरेर सञ्चालन गर्ने विद्यालयहरूको लागि प्रोत्साहन गर्नुहुनेछ भन्ने आशा पनि हामीले लिएका छौँ। धन्यवाद।
अब यसमा चाहिँ सरोसर कस्तो थियो भने हामीले जब चाहिँ स्काउट तालिम सञ्चालन गर्ने भनियो, सुरुमा त त्यस्तो चाहिँ एकदम सक्रिय रूपमा सहभागीहरू आउनुहुन्न कि अथवा सिक्नुहुन्न कि जस्तो हामीलाई फिल भएको थियो। तर अहिले यहाँको उपस्थिति, यहाँको सिकाइ हेर्दा आज तेस्रो दिनसम्म एकदम उत्साहजनक तरिकाले उहाँहरू एकदमै चाहिँ एक्टिभ भएर लाग्नु भएको। इभन उहाँहरू मात्र होइन, हामी आफै पनि सिकिरहेछौँ। र यसबाट चाहिँ हाम्रो अपेक्षा शिवपुरीका हरेक विद्यालयहरूमा स्काउट पुग्ने भन्ने जुन स्थानीय सरकारको चाहना अपेक्षा हामीले पनि पुरा गर्नलाई यसमा केही इँटा थप्ने काम गर्नुपर्छ भन्ने लागेको छ। र आफैमा यो स्काउट सेवाभाव अनुशासन र सहकार्यको एउटा सिद्धान्त बोकेको हुनाले आगामी दिनमा यो शिवपुरीले मात्र होइन, यो नुवाकोटका सबै स्थानीय तहहरूमा कम्तीमा पनि माध्यमिक तहसम्म चाहिँ विस्तार हुनेछ र गराउनु पर्छ भन्ने छ। अब यसमा चाहिँ नेपाल स्काउटले नै एउटा चाहिँ विद्यार्थीहरूका लागि स्काउट पाठ्यक्रम बनाएको छ। त्यो पाठ्यक्रमको केही अंश हामीले सामाजिक विषयहरूमा पनि पढ्न पाइन्छ र अहिले अधिकांश सामुदायिक विद्यालयहरूमा शिक्षकले गाली खाने गरेको, विद्यार्थी अनुशासन भएनन् भन्ने छ र सामूहिकताको भावना भएन। अब घोप्टे ग्याङ भनिन्छ हामीले चाहिँ, एकोहोरो विद्यार्थीहरू चाहिँ एक्लै चाहिँ मनोभावमा चाहिँ एकान्त प्रिय हुने विद्यार्थीहरूलाई र अनुशासनभन्दा बाहिर गएर उच्छृङ्खल हुनेहरूलाई पनि यसले अलिकति चाहिँ सिस्टममा ल्याउने, अनुशासनमा ल्याउने गर्छ। त्यो हामीले बोलेको मात्र होइन, यो कालिका देवी मावि र हाम्रो समुद्र माध्यमिक विद्यालय शिवपुरी 6 ले विगत 3 वर्षदेखि स्काउट सञ्चालन गरेर त्यसको उपलब्धि, त्यसको प्रतिफल चाहिँ हामीले देखेका छौँ। देखेको कारणले गर्दाखेरि स्काउट चाहिँ अनुशासनदेखि लिएर यो पढाइका क्रियाकलाप जोड्न, यो सबै कुराहरू हामीले तालिम लिँदाखेरि हामी नै ग्रुप वर्क भनेको के हो यो सबै कुराहरू बुझेका छौँ। यसैले हामी दुईटा स्कुलले अनुभव गरेको कुरा अरू स्कुलले पनि यसलाई गर्नुभयो भने राम्रो हुन्छ भन्ने चाहिँ हामीलाई लाग्दछ।
भन्ने चाहिँ सेवा नै धर्म हो भन्ने कार्यबाट सुरु भएको र यसको सबैभन्दा विद्यालयमा स्काउट चाहिने भनेको चाहिँ अनुशासन हो, अनुशासनका लागि हो। अनुशासन भयो भने अटोमेटिक विद्यार्थीहरू लगनशील हुने, पढाइमा एकदमै तीव्र हुने कुरामा विवादै छैन। त्यसैले स्काउट विद्यालयमा भित्रिने बित्तिकै अर्थात् विद्यार्थीहरूलाई स्काउटमा सहभागी गराउने बित्तिकै उहाँहरू चाहिँ अटोमेटिकल्ली अनुशासनमा बस्ने, समूह कार्यमा अभिप्रेरित हुने, सेवाभावले चाहिँ ओतप्रोत भएर विभिन्न किसिमका चाहिँ विद्यालयका सरसफाइ, बाटोघाटोको सरसफाइका कार्यहरूमा चाहिँ अग्रसर हुने हुनाले विद्यालयमा पढाइ सुधारको लागि बच्चा बेलादेखि नै सानै उमेरदेखि उनीहरूलाई चाहिँ सामाजिक सेवामा लाग्न भावना अभिप्रेरित गर्नका लागि, उत्साहित बनाउनका लागि विद्यालय शिक्षामा स्काउट आवश्यक छ भन्ने ठानेर नै हामीले यो तालिमको कार्यक्रम सञ्चालन गरेका छौँ।